Hi everyone, good morning. This is me Alisha Chaudhary. Welcome back to my channel again. So बिहान बिहान हामी चाहिँ जाँदैछौँ साली नदी। मेरो साइडमा चाहिँ भाइ, त्यसपछि दुईजना बजैहरू अनि फुपाजूसँग हामी चारजना साली नदी जाँदैछौँ। यो ठाउँ चाहिँ साखुमा लोकेटेड छ अनि मेरो यो फर्स्ट भिजिट पनि हो। श्री स्वस्थानी माताको व्रत कथा सकिसकेपछि पूजा गरेको सामग्रीहरू चाहिँ हामीले विसर्जन गर्न जाँदैछौँ। हजुरहरूलाई पनि मेरो भ्लगदेखि दर्शन गराउन लाँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
4.5 मेगाहर्जमा महेश सुवेदीको साथमा हरेक शनिबार बिहान।
फेरि फाटा जुकेला काङ्ग्रेसी। अनि चाहिँ आठपल्ट आइसकेर यहाँ साखु भएन भने आठपल्ट पछि होइन, आठपल्ट भने होइन। भाइले त लकडाउनमा ढाँचो।
सो हामी चाहिँ साली नदी आइपुगेको छौँ। श्री स्वस्थानी माताको मन्दिर पछाडि देख्न सक्नुहुन्छ। फाइनली दिदी भाइ आइसक्यो। हामी फ्रेममा आएन गणेश। ए, हिँड्दैछौँ, उता जान लागेको। इस, पानी है फोहोर भइसक्यो। हेर सक्नुहुन्छ सिँढीबाट चाहिँ हो। यहाँ चाहिँ फल्सहरू। हेलो।
हेलो।
राम्रो छ है, सो पिसफुल।
अहिले त त्यो अहिले त त्यो बनाएर रहेछ, पहिला उयो अगाडिको के।
पिसफुल लागिरहेको छ। कुन चाहिँ? यो माता, यो सेतो सेतो यो? ए।
जय श्री माधव।
म त फर्स्ट टाइम आएको हो। म साली नदी चाहिँ फर्स्ट टाइम आएको हो। मलाई त थाहा पनि छैन। फर्स्ट टाइम म आउँदैछु यो ठाउँमा। यहाँ चाहिँ साली नदीको नदीमा आएर चाहिँ नुहाउँछन्, पाप धुलाउँछन्। पाप धुलाउने काम गर्छ। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, लेडिजहरू नुहाउन जान लागेको छन्। यहाँ कस्तो राम्रो, वाउ, झरना कस्तो राम्रो।
फुपाजूले चाहिँ यहाँ विसर्जन गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। सानो खोलामा यसरी विसर्जन गर्दै हुनुहुन्छ।
हेलो।
धार्मिक मान्छे सबसे कतिपल्ट आइसक्यो तिमी यहाँ?
म आज लाएर 9 चोटि आयो।
सबसे धेरै धार्मिक त मेरो भाइ छ मभन्दा। यतिको भाइ चाहिँ हुनुपर्छ है, संस्कारी भाइ। मन्दिर 8 चोटि आइसक्यो यो ठाउँमा, आज लगाएर चाहिँ 9 चोटि। म चाहिँ फर्स्ट टाइम आइरहेको छु। हामीले चाहिँ यहाँ फोटोसुट पनि गरिसकेको छौँ। अनि अब मेन चाहिँ स्वस्थानी माताको मन्दिर चाहिँ हामी गएको छैनौँ, अब यसपछि चाहिँ हामी जान्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ कति पिसफुल छ, कति राम्रो छ यो ठाउँ एकदमै। अरू बेला चाहिँ स्वस्थानीको व्रत कथा चाहिँ सकिसकेको छ, अरू बेला चाहिँ यहाँ व्रत कथाहरू भइरहेको बेलामा चाहिँ एकदमै भिड हुन्थ्यो। अनि आजको दिन चाहिँ हामी विसर्जन गर्न आएको थियौँ। स्वस्थानी माताको कथा पनि हामीले घरमै पढेको, अनि त्यही पूजा सम्पन्न भइसकेपछि चाहिँ हामी यहाँ विसर्जन गर्न आएको थियौँ। विसर्जन गरेको ठाउँ चाहिँ यही हो, विसर्जन गर्ने ठाउँ। यतिको भाइ चाहिँ हुनुपर्छ है, मेरो स्वेटर बोकिरहेछ।
शक्ति स्वरूपिणी मृदुभाषिणी करुणामयी जननी त्राहि मम चित्तं शुद्धिं पावय। स्नेह सुधा सिन्धु स्वरूपे कोमल दृष्टि दया दीप्ते भयभञ्जनी
घुमौँ एकचोटि। हामीले चाहिँ दर्शन गरिसकेको छौँ। अनि फेरि यहाँ एक राउन्ड चाहिँ घुम्नुपर्छ। गाई गौमाता। गौ यताबाट म एक राउन्ड घुमौँ, एक राउन्ड घुम्नुपर्छ। आऊ कनिष्ठ। हरे कृष्ण हरे कृष्ण, जय स्वस्थानी माता। चाहिँ अब दर्शन गरिसकेको छौँ, अब हामी चाहिँ घर फर्किन लागेको। सो स्वस्थानी माता कि जय। स्वस्थानी माताले हजुरको पनि कल्याण गरून्, रक्षा गरून्।
न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योमभूमि न तेजो न वायु। चिदानन्दरूप शिवोऽहं शिवोऽहम्। न च प्राणसंज्ञो न वै पञ्चवायु न वा सप्तधातु न